नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। बिवश_अामा बिस्कुटको_काटुनमा_बच्चा फाल्ने आमालाई नाना थरी गाली गरियो, तर वास्तविकता यस्तो रहेछ। बिस्कुटको_काटुनमा_बच्चा फाल्ने आमा के साँच्ची नै पापिनी आमा नै हुन् त? के उसलाई ती बच्चाको माया लागेन होला त? यदि ती आमालाई आफ्नो बच्चाको माया नलागेको भए भए सायद ती बच्चालाई अन्तै कसैले नदेख्ने जङ्गलमा फाल्ने थिए होला तथा मारेरै राख्दिन्थिन् होला। तर ती सानी नानीलाई किन सुरक्षित तरिकाले एउटा न्यानो कपडा ओढाएर र त्यहाँ नजिकै भएको केयर होम नजिकै छोडेर गइन् त? सायद कतिपय ती आमालाई नराम्रो लान्छना पनि लाइरहेका छन्। कतिले पापिनी आमा हेनतेन नाना थरीका अपशब्द समेत प्रयोग गरिएको छ। ती बिवश_अामा आखिर किन फालिन् त आफ्नो मुटुको टुक्रालाई त्यसरी भनेर पनि धेरैले आआफ्नो प्रतिक्रिया, टीका टिप्पणी तथा प्रतिक्रियाहरू दिइरहेका छन्। आफ्नो मुटुको टुक्रा आफ्नो नानीलाई न्यानो कपडाले मायाको साथ बेरेर केयर होम नजिकै छोडेर कतिपल्ट रुँदै भक्कानिँदै आफूले छोडेको नानीलाई पटक पटक फर्केर हेर्दै नानी छोड्नु परेर टाढा जानु परेको ती बिवश_अामालाई म भित्रको लेखकीयत्वले यो सहरभरि खोजिरहेको छ। सबैले ती आमालाई नाना भाती भनेर गाली गर्यौं, तर आफ्नो मुटुको टुक्रालाई त्यति जतन साथ छान्नु पर्ने एक बिवश_अामाको विवशतालाई कसैले गम्भीर गरी बुझेनौ। हुन त चिसो आत्माहरूले शासन गरेको मानवता मरिसकेको काठमाडौँमा त्यसरी फरक कोणमा सोच्नेहरू नै कहाँ छौ र? सायद कुनै फेसबुक सञ्जालहरूबाट आफ्नो नानीको जानकारी लिइरहेकी छिन् वा छैनन् ती बिवश_अामा। आमाहरूको विवशतालाई बुझौँ, आफ्नो आमाहरूलाई सम्मान गरौँ। आमाहरूलाई बिवश बनाउने हामीहरूको दिमाग गिदीमा 16 मेगाटनको अणुबम पड्काम। ती बिवश_अामालाई फेरि पनि मेरो सम्मान छ भनेर धेरैले आफ्नैको प्रतिक्रियाहरू पनि दिइरहेका छन्। खास ती नानीलाई कसरी भेटियो त बिस्कुटको_काटुनमा? सोमबार साँझ 6 बजेतिर कपन स्थित आकाशे धाराको चौरमा केही बालबालिका खेल्न गएका थिए। नजिकैको केयर बालगृहमा बस्ने उनीहरूले चौरमा साँझ अनौठो कुरा देखे। छेउको झाडीमा एउटा बक्सा थियो। बक्साभित्र न्यानो कपडाले शरीर पुरै बेरिएको बच्चा थियो। घरमा ओछ्यानमै पल्टिए जसरी बच्चा हाई हाई गरिरहेका थिए। कार्टुनभित्र बच्चा देखेपछि केटाकेटी झुम्मिए। उनीहरूले ती बालिकाको तस्बिर र भिडियो समेत खिचे। भिडियोमा बालिकाहरूले हाम्रो घर लगाउन दिदी प्लिज, कस्तो क्युट छ, हामीलाई मन पर्यो, हाम्रो बहिनी बनाउने नि प्लिज भनेको सुनिन्छ। त्यतिन्जेल बालिकासँग गएकी निस्मा बोहराले मामुलाई खबर गरिसकेकी थिइन्। उनीहरूको मामु पुष्पा अधिकारी हुन्। पुष्पाले केयर बालगृहमा 15 बालिका र एक बालकको हेरचाह गर्दै आएकी छिन्। नानीहरूले मामु छिटो आउनुहोस् न भन्दै मलाई फोन गरिरहेका थिए, पुष्पाले सेतोपाटीसँग भनिन्। उनीहरूलाई पनि मैले सानोदेखि नै पालेको थिएँ। बच्चाहरू एकदम मन पराउँछन्। बालगृहका ती बालिकाहरू घरमा खेल्न अप्ठ्यारो भएपछि बाहिर गएर खेल्न जान्थे। त्यही क्रममा उनीहरूले त्यो कार्टुनमा भएकी बच्चा देखेका थिए। पढाइ बन्द भएदेखि हाम्रा बच्चाहरू चौरमा खेल्न जान्छन्। घरमा धेरै बच्चाहरू खेल्न अप्ठ्यारो भएपछि केही घण्टा बाहिर खेल्न पठाउने गर्छौँ, पुष्पाले भनिन्। हिजो पनि बच्चाहरू खेल्न जाँदा नानीलाई फेला परेका हुन्। बालिकाले फोन गरेपछि पुष्पा पनि चौरमा पुगिन्। म पुग्दा 6 बजेको थियो होला। त्यो बच्चालाई दिउँसै ल्याएर छाडेको हुनुपर्छ, उनले भनिन्। अवस्था हेर्दा कसैले पाल्न नसकेर नै यसरी छोडेको हुनुपर्छ भन्ने लाग्यो। मै लगेर पाल्छु भनेर घरमा ल्याएँ। उनले बच्ची भेटिएको र आफूले पाल्न लागेको प्रहरीलाई पनि खबर गरेकी थिइन्। मैले प्रहरीलाई पनि खबर गरेँ। पहिलेदेखि मैले यस्तै काम गरिरहेको छु भन्ने थाहा भएको भएर उहाँहरूले पनि हुन्छ भन्नुभयो, पुष्पाले भनिन्। घरमा ल्याइसकेपछि उनले ती बालिकाको नाम राखेकी छन् प्राप्तिका अधिकारी। मैले हिजो नै आफ्नै थरसँग मिल्ने गरी ती बालिकाको नाम प्राप्तिका राखिसके, उनले भनिन्। महानगरीय प्रहरी प्रभाग कपनले बच्चा कसको हो भन्ने खोजी गर्न थालेको छ। हामीले कसको हो भन्ने सोधीखोजी गर्न थालेका छौँ, प्रहरी निरीक्षक शेखरजङ मल्लले भने। बालगृहकी सञ्चालक अधिकारीले कुनै परिवारले दाबी गरे उनीहरूसँग भएका कागजात हेरेर बच्चा उनीहरूकै भएको प्रमाणित भए फिर्ता गरिदिने पनि बताउनु भएको छ। आखिर किन यसरी फाल्छन् त मान्छेहरूले आफ्नो बच्चा? कतिले के के भनिरहेका छन् भने केशव राईले आफ्नो प्रतिक्रिया दिनुभएको छ यस विषयलाई लिएर। 2 दिनको अबोध शिशुलाई कागजको बाकसमा बेवारिसे अवस्थामा मुस्कुराइरहेको देख्दा मनमा असहाय पीडा भएर आयो। सन्तानको सबैभन्दा सुरक्षित र प्यारो ठाउँ उसको आमाको काख हो अनि आमाको संसारमा सबैभन्दा प्यारो वस्तु उसको सन्तान हो। यो कारुणिक दृश्यले म स्तब्ध भएको छु भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। गड ब्लेस you baby भनेर पनि धेरैले आफआफ्नैको प्रतिक्रिया दिनुभएको छ। गड ब्लेस you नानी। बच्चालाई जतन गरेर न्यानो कपडाले बेर्नु र केयर होम नजिकै छान्नुले बच्चा छोड्ने व्यक्तिको विवशता र बच्चाप्रतिको माया झल्किएको छ। अति विवश भएर उठाएको कदम हुनुपर्छ यो भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। धेरैले सही भन्नुभयो, केयर होम नजिक राख्नु कारण होला, माया लागिरा होला छोडेर गए तापनि भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। धेरैले नेगेटिभ कमेन्ट पनि आमालाई गरिरहेका छन्। आखिर किन त्यस्तो गरिरहेको छ त? आखिर केही बाध्यता होला, केही विवश भएरै कारणले होला पनि भन्नुभएको छ। कति राम्री रहेछन् निर्दयी आमा भनौँ कि के भन्नु हुन सक्छ त्यो आमाको व्यवस्था। अन्तिमसम्म पनि त्यो आमा बालिकाको नजिकै हुनुपर्छ, होइन भने त्यो बालिका रुनुपर्ने भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। बिचरा त्यो नानीलाई कति गाह्रो भयो होला। दिदी हजुरले मलाई दिनुभयो नि म नि केयर गरेर पाल्थे नि भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। धेरैले के भन्नुभएको छ भने ती सानी नानी कसका हुन् त त्यो त थाहा छैन, सायद खोजी तलास भइरहेको छ, तर ती नानीलाई मलाई दिए भए मैले राम्रोसँग पाल्थे, आफ्नै छोरी गरेर पाल्थे भनेर धेरै दर्शकहरू, धेरै जनताहरू, धेरै मानिसहरूले मैले नि पाल्थे, मलाई दिनुहोस् भन्ने जस्ता टीका टिप्पणी अर्थात् प्रतिक्रियाहरू पनि आइरहेको छ। यति माया गरेर राख्या छ त्यो नि केयर होम नजिकै, पक्कै पनि आमाको केही व्यवस्था हुनुपर्छ। धेरैले सकारात्मक प्रतिक्रिया पनि दिइरहेका छन्। कति माया गरेर राखिएको छ, न्यानो कपडा ओढाएर राखिएको छ, त्यही पनि केयर होम नजिकै। पक्कै पनि ती आमालाई केही बाध्यता परेको हुनुपर्छ। आफूले त्यहाँ राख्न नचाहँदा नचाहँदै पनि बाध्य भएर केही व्यवस्थापूर्वक आफूले राखेको हुन सक्छ भनेर पनि धेरैले आफआफ्नैको प्रतिक्रिया दिइरहेका छन्। कस्ता कस्ता मानिस हुन थाले, बच्चालाई लगेर झाडीमा फाल्ने कस्ता हिम्मत होला, हे प्रभु कसो मारेनन्छ धन्द, जिउँदै छोडेछ बिचरा। त्यसरी बच्चा छोड्ने मानिसको पनि त मनै हो, त्यो मानव रूपी आत्माले दानव रूप धारण गरेछ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। भगवानले रक्षा गर्नुहुन्छ, आशीर्वाद छ नानीलाई पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। हस्त दर्शक वृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।